आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यति बेला म रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 3 बाट हजुरहरूको सामु प्रस्तुत भइरहेको छु। आजको भिडियोमा मात्र कक्षा 7 मा पढ्ने 13 वर्षीय भाइ जसले चाहिँ बाख्रा पालनबाट एकदमै धेरै प्रगति गर्न सफल भएको छ र उसको जोस जागर मेहनत देखेर म आफै एकदमै प्रेरित भएको छु र उसबाट धेरै कुरा सिक्ने अवसर पाएको छु। र हजुरहरू पनि नेपालमै बसेर बाख्रा पालन सञ्चालन गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। स्वागत छ भाइ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुरको परिचय?
म अस्मित योगी हो, म कक्षा 7मा अध्ययन गर्छु।
हजुर चाहिँ नाम चाहिँ अस्मित योगी, अनि हजुरको उमेर चाहिँ कति भयो?
हजुर, म अब 13 वर्ष लागेँ।
13 वर्ष लाग्नुभयो। यति सानो 13 वर्षको उमेरमा तपाईँलाई चाहिँ बाख्रा पालन सञ्चालन गर्नुभएको रहेछ। हजुरले यो बाख्रा पालन सञ्चालन गर्ने सोच चाहिँ कहाँबाट आयो?
पहिलो कुरा म आफ्नो परिवारलाई अलिक सहयोग गरौँ भनेर अलि बाख्रा पालन सञ्चालन गरेको र दोस्रो कुरा फेरि पहिले बाख्रा पालन मम्मी बाबाहरूले पहिले गर्नुभएको कारण अलि सबै जानकारी भएको कारण मैले सुरु गरेँ।
हजुर, ए हजुरलाई चाहिँ अब जानकारी पनि थियो अनि मम्मी बाबाको लागि अलिक सहयोग गरौँ सानो उमेरमा भए पनि केही भए पनि म जति सक्छु त्यति सहयोग गरौँ भनेर सोचले चाहिँ सुरु गर्नुभयो।
हजुर हजुर।
अनि हजुरले चाहिँ सुरु गर्दाखेरि चाहिँ बाख्रा पालन किन सुरु गर्नुभयो? अरू पनि सुरु गर्न सक्नुहुन्थ्यो, यस कारण चाहिँ किन?
म अलि मम्मी बाबाले गर्नुभयो, मामाले गर्नुभयो बाख्रा पालन, अनि त्यसको जानकारी पनि थियो र अलि सजिलो पनि हुन्छ, अलि सहयोग नि गरौँ भनेर अलि सुरु गरेको।
यति सानो उमेरमा चाहिँ त्यही भएर सुरु गर्नुभयो। अहिलेको युवाहरू, अहिले चाहिँ तपाईँको जस्तो युवाहरू चाहिँ भाइ बहिनीहरू कृषि क्षेत्रमा लाग्न चाहँदैनन्, अलि यतातिर आइटीतिर जान्छन्, इन्जिनियर डक्टर बन्छु भन्छन्। तपाईँ चाहिँ अब यो कृषिसम्ममा चाहिँ किन आउनुभयो? अरू पनि गर्न सक्नुहुन्थ्यो हजुर, पढेर अरू तपाईँ यताउति पढेर अहिले त झन् कोडिङ सोडिङ सिक्छन्, यताउति पनि जान सक्नुहुन्थ्यो। तपाईँ चाहिँ यो बाख्रा पालन कृषिमै चाहिँ किन आउनुभयो?
अरू युवाहरू विदेश गएका छन्, दाजुभाइहरू बहिनीहरू सबै गएका छन्, तर म आफ्नो देशमा बसेर केही गरौँ भनेर कृषिमा अलि सजिलो त्यस्तो त्यस्तो हुन्छ भनेर र परिवारसँग बसेर केही गर्नु भनेर कृषि गरेको मैले।
हजुर, हजुरको यति सानो उमेरमा पनि यति राम्रो सोच बोकेर हिँड्नुभएको रहेछ। अरू युवाहरू अब कतिखेर 12 पास गरौँ र कतिखेर विदेश जाऊँ भन्छन्, तपाईँ चाहिँ सानो उमेरदेखि नै देशमा कसरी बसौँ भन्ने सोचले चाहिँ बाख्रा पालन सञ्चालन गर्नुभएको छ।
हजुर,
हजुरलाई यति राम्रो सोच चाहिँ कसरी आयो यति सानो उमेरमा?
अब म आफ्नो देशमा केही गरौँ भनेर र आफ्नो परिवारलाई सहयोग गर्ने र मेरो घरको परिस्थिति अलि राम्रो थिएन र अलि मम्मीलाई अलि सहयोग हुन्छ भनेर बाख्रा पालन सुरु गरेको।
यति सानो उमेरमा चाहिँ बाख्रा पालन त्यही भएर सुरु गर्नुभयो घर।
हजुर,
अनि हजुरले यो बाख्रा पालन सुरु गर्छु है मम्मी भन्दाखेरि चाहिँ मम्मीले के भन्नुभयो सुरुमा चाहिँ?
सुरुमा त मम्मीले अलि तिमीले सक्छौ होला र त्यस्तो त्यस्तो भन्नुभयो, तर म आफ्नो मेहनत गरेर गर्छु भने।
हजुर,
त्यसपछि त्यही मम्मीले पनि अब छोराले गर्छ मेहनत छ भनेर अलि थोरै पैसा जुटाएर मैले सुरु गरेँ।
हजुरले चाहिँ मम्मीलाई चाहिँ यताउति भन्नुभयो भनेर सुरु गर्नुभयो।
हजुर,
अनि हजुरले सुरुमा लगानी चाहिँ कति गर्नुभयो बाख्रा पालनमा?
सुरुमा मैले एउटा पाठापाठी किनेको, दुइटा एउटा पाठापाठी किनेको, त्यही लगभग 3-4 हजार त्यस्तो त्यस्तो लाग्यो होला।
हजुर, 3-4 हजारमा चाहिँ तपाईँले सुरु गर्नुभयो यो हजुरको बिजनेस।
हजुर,
यति सानो उमेरमा चाहिँ बिजनेस स्टार्टअप गर्नुभयो बाख्रा पालनको। तपाईँलाई कस्तो महसुस भयो पहिलोचोटि बाख्रा किनेर यो बिजनेस सुरु गर्दा तपाईँलाई कस्तो महसुस भयो सुरुमा चाहिँ?
म निकै नै खुसी थिएँ र राम्रो महसुस भयो।
एकदम राम्रो महसुस गर्नुभयो।
हजुर,
अहिले चाहिँ कस्तो छ तपाईँको? अहिले चाहिँ कति वर्ष भयो तपाईँले सुरु गरेको? कति महिना जति भयो? महिना भयो कि वर्ष भयो?
महिना भयो, भर्खर भर्खर सुरु गरेको,
कति जति भयो सुरु गरेको?
लगभग 7-8 महिना भयो होला।
7-8 महिना भयो।
हजुर,
7-8 महिनामा चाहिँ गर्दै गर्दा अहिले चाहिँ कस्तो छ परिस्थिति? कति बेच्नुभयो किन अझसम्म पालेदेखि?
भर्खरै नै एउटा बोका बेचेको थिएँ, लगभग 10-12 हजार जति लाग्यो होला।
कतिमा बेच्नुभयो? कति जति? 10-12 हजार जति चाहिँ पार्नुभयो एउटा बोकाले 7-8 महिनामा।
हजुर,
भनेपछि यति सानो उमेरमा पनि हजुरले चाहिँ एकदम राम्रो प्रगति गर्नुभएको रहेछ। अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा दिदी, मम्मी बाबा र म।
अनि बाबाले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? तपाईँको काम देखेर चाहिँ के भन्नुहुन्छ?
मा त बाबु निकै नै मेहनती छ, अब भविष्यमा ठुलो मान्छे हुन्छ भन्नुहुन्छ।
हो, भनेपछि बाबाको नि सपोर्ट छ। अनि तपाईँको दिदीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
दिदीले पनि राम्रै भन्नुहुन्छ, लगभग मेहनती छ, सहयोग गर्छ र परिवारलाई पनि सहयोग गरेछ त्यही भन्नुहुन्छ मलाई त।
अनि त्यसपछि हजुरलाई चाहिँ अब राम्रो भन्नु रहेछ, सपोर्ट पनि गर्नुहुन्छ।
हजुर,
तपाईँले चाहिँ यताउति कामहरू गर्दाखेरि सहयोग गर्नुहुन्छ कि नै मम्मी बाबाले?
सहयोग गर्नुहुन्छ, कहिलेकाहीँ थकाइ लापार घाँस काटिदिन्छ, बाख्रालाई हेरचाह गरिदिन्छ लगभग।
अनि हजुरले चाहिँ अब यति सानो उमेरमा तपाईँले घाँस काट्न हुन्छ, घाँस काट्न जानुहुन्छ आफै, दाना पानी गर्नुहुन्छ बाख्रालाई, सबै गर्नुहुन्छ एक्लै?
हजुर,
यति सानो उमेरमा सबै सिक्नुभयो, कसले सिकायो तपाईँले चाहिँ घाँस काट्न?
सानोमा मम्मीले बाख्रा पालन गर्दाखेरि म लगभग 8-9 वर्ष हुँदा लगभग सिकेँ मम्मीबाट काट्न।
मम्मीसँग गएर सिक्नुभयो, अलिअलि सिक्नुभयो।
हजुर।
अहिले चाहिँ अब गर्दै गर्दा अलि चाहिँ कति पर्फेक्ट हुनुभयो घाँस काट्नेमा?
म ठिकै छु, त्यस्तो घाँस काट्न सक्छु, राम्रै भनौँ।
राम्ररी सक्नुहुन्छ भनेपछि धेरै कुरा सिक्नुभएछ बाख्रा पालन गरेर।
हजुर।
यति सानो उमेरमा यति जिम्मेवारी बोकेर हिँड्नुभयो, यति राम्रो ठुलो सपना लिएर हिँड्नुभयो, यति राम्रो गर्नुभयो परिवारलाई पनि। हजुर जस्तै युवाहरू देशमा भयो भने हामी विदेश जान पर्थेन, देशको परिस्थिति अटोमेटिक राम्रो हुन्थ्यो। अनि हजुरले चाहिँ देखेर हजुरको छिमेकहरू पनि होलान्, छिमेकको तपाईँको साथीभाइ होलान्, उहाँको मम्मीहरू बाबाहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई देखेर छिमेकीहरूले चाहिँ?
निकै नै मेहनती बाबु छ, परिवारलाई सहयोग गर्छ र त्यही राम्रो छ भन्नु जस्तै।
भनेपछि उहाँ सबैजनाले चाहिँ एकदम राम्रो भन्नुहुन्छ।
हजुर।
अनि हजुरको चाहिँ अब भविष्यमा सोच चाहिँ के छ बाख्रा पालन लिएर?
म भविष्यमा अलि ठुलो बाख्रा पालन खोलेर अलि परिवारलाई सपोर्ट गर्ने त्यही छ सोच।
ठुलो भएर चाहिँ परिवारलाई सपोर्ट गर्ने सोच छ।
बाख्रा।
अनि हजुरको चाहिँ अब पढ्दै पनि हुनुहुँदैछ 7 कक्षामा, अनि हजुरले पढ्दाखेरि केही प्रब्लम आयो कि नै बाख्रा पालन?
हजुर। होइन, म आफ्नो खेल्ने टाइमलाई अब कटौती गरेर बाख्रा पालन अलि गरेछु।
भनेपछि आफ्नो खेल्ने टाइमलाई चाहिँ म्यानेज गरेर चाहिँ बाख्रा पालन गर्नुभयो।
हजुर।
अनि हजुरको साथीभाइहरू खेल्न कहिले कसै खेल्न बोलाउलान्, अनि तपाईँले चाहिँ अब गोठमा यताउति बाख्रा पाल्दाखेरि तपाईँले कसैले नराम्रो भन्छ कि नै, हेप्छन् कि नै तपाईँले कसैले साथीभाइहरूले?
नै, कसैले हेप्दैनन्। अब त्यो अलि थोरै टाइममा अलि साथीसँग नै खेल्न जान्छु, त्यस्तो के भन्दैन।
साथीसँग खेल्न जान्छ, साथीभाइले पनि केही भन्दैन। तपाईँ साथीभाइले चाहिँ तपाईँ साथीभाइसँग खेल्दाखेरि तपाईँले यस्तो काम गर्नुभयो, साथीभाइ चाहिँ अलिक प्रेरित हुन्छन् नि तपाईँसँग केही म पनि गर्छु यस्तो, कि तपाईँलाई यस्तो भन्छन् कि तपाईँलाई अलिक नराम्रो भन्छन् साथीभाइहरूले?
साथीभाइ त्यस्तो केही भन्दैनन्, त्यही प्रेरित हुन्छन्, त्यही भनौँ।
तपाईँलाई देखेर प्रेरित हुन्छन्। अनि तपाईँले चाहिँ अब हाम्रो नेपालको देशको युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब आफ्नै देशमा बसेर केही गर्नु र कृषि गर्नु नभए बिजनेस त्यस्तो आइडिया सुरु गरेर अब आफ्नै देशमा कमाउन सकिन्छ। अब त्यही विदेश जान त्यस्तो पर्दैन, आफ्नो परिवारसँग बसेर कमाउनु भनेको ठुलो कुरा विदेश जानुभन्दा।
सो एकदमै राम्रो कुरा भन्नुभयो भाइ। हजुर चाहिँ यति सानो उमेरमा एकदमै बुद्धिजीवी मान्छे, यति सानो उमेर यति बुद्धिजीवी मान्छे मैले जिन्दगीमा देखेको थिइनँ। एकदमै तपाईँको कुरा सुनेर, तपाईँको यो परिस्थिति, तपाईँको काम देखेर म एकदमै प्रेरित भएको छु। मलाई पनि आजदेखि एकदमै मोटिभेसन आइसकेको छ नेपालमै बसेर केही गर्छु भन्ने। तपाईँले यति प्रेरणा दिनुभयो, एकदमै धेरै धन्यवाद भाइ। अनि त्यसपछि तपाईँको चाहिँ अब पढ्दै हुनुहुँदैछ, अनि तपाईँ भविष्यमा चाहिँ अब पढाइको अगाडि जाने हो कि पछि के पढ्ने त्यो सोच छ?
हजुर। म अब कम्प्युटर साइन्स पढ्ने सोच छ।
हजुर,
अब कृषि पनि गर्ने, अब त्यो घरमै बसेर पनि अलिक कम्प्युटरबाट काम हुन्छ नि, त्यस्तो त्यस्तो गर्ने, पैसा कमाउन सकिन्छ।
भनेपछि हजुर कम्प्युटर साइन्समा जाने हो भविष्यमा चाहिँ।
हजुर।
अनि तपाईँले चाहिँ अब यहाँको अब हाम्रो यो युट्युब च्यानलको थ्रुबाट चाहिँ हजुरले चाहिँ हाम्रो आफ्नो परिवारलाई के भन्न चाहनुहुन्छ?
हजुर।
मम्मी बाबाले दुई शब्द भनिदिनु, आफ्नो परिवारको लागि मम्मी बाबाले के भन्न चाहनुहुन्छ?
म मम्मालाई निकै नै धन्यवाद गर्न चाहन्छु, यति राम्रो संस्कार र सपोर्ट गर्नुभयो।
धन्यवाद भाइ, एकदमै राम्रो कुरा सिकाउनु भयो हाम्रो युवाहरूलाई, हाम्रो दर्शकबिनहरूलाई धेरै नयाँ कुराहरू सिकाउनु भयो।
धन्यवाद।
हजुर जस्तो युवाहरू हाम्रो देशमा एकदमै धेरै खाँचो छ। तपाईँ जस्तो युवा भयो भने हाम्रो देश एकदमै सुन्दर, एकदमै राम्रो हुन्छ। यति भन्दै म आज बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र यो भाइलाई चाहिँ यो भाइको काम देखेर तपाईँलाई कस्तो लाग्यो एकचोटि कमेन्टमा कमेन्ट गरिदिन नभुल्नु होला र सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई। यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।